ड्रामा हुन्थ्यो भने किन मैले भिडियो हाल्थेँ त सर? ड्रामा हुन्थ्यो भने मैले किन भिडियो हाल्थेँ? कसैले हाल्दैन थियो नि त, हामी कसैले पनि भिडियो हाल्दैन थियौँ नि त।
कसैले हाल्छ, आफ्नो नियत खराब हुन्थ्यो भने, अब त्यो बनाएको थियो भने हो नि।
नियत खराब हाम्रो हुन्थ्यो भने हामी के भिडियो हाल्थ्यौँ होइन? अब ठिक छ होइन, अहिले जतिले नराम्रो सोच्नु भएको छ सोच्नुहोस् होइन। म त यति भन्छु कि तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होला होइन। अब तपाईँहरू अँगालो हाल्दा दिदीबहिनीसँग दिदीबहिनीको हात समात्दा तपाईँहरूले नराम्रो नजरले सोच्नुहुन्छ होला, तर हामी त्यसमा परिएन है। हामी चाहिँ अहिले मैले रेखाको हात समाएँ भने पनि बहिनी भनेर समाउँछु, रेखाको आँसु पुछेँ भने पनि बहिनीको आँसु पुछेँ भनेर सम्झिन्छु मैले। त्यही हो सर। अब यो विषयमा जति कुरा गरे पनि होइन यस्तै हुन्छ होइन। बुझ्ने मेरा दर्शकहरूले बुझ्नु भएको छ कि, बुझ्नु भएको छ कि? अहिले नराम्रो लेख्नेहरूले एक हप्ता पनि भएको छैन मैले एउटा घर बनाएको, तपाईँलाई थाहा छ नि होइन। मैले बनाएको त म भन्दैन फेरि है, फेरि यहाँ त गाह्रो छ, फेरि कसैले मिस्त्री बनाएको भन्छन्, कसैले समाजसेवीहरूले पठाएको पैसाले भनेर भन्छन्। मैले हरेक पोस्टरमा सबैभन्दा मेन प्रायोरिटी दिने भनेको मेरा लाखौँ लाख दर्शकहरूलाई हो।